स्याङतानद्वारा लिखित कथा सुनाउँछु। यसको शीर्षक छ म्लाङगैको आपा। 81 एम्बुलेन्सको साइरन बज्यो। म्लाङगाईले यताउति पल्याकपुलुक हेर्यो। उसकै अगाडिबाट रातो बत्ती झिमेक झिमेक गर्दै एउटा एम्बुलेन्स मूल सडकतिर दौडियो। उसलाई आपाले भनेको थियो कि यस्तो बत्ती बालेर आउने गाडीभित्र बिरामी सुतिरहेको हुन्छ। म्लाङगाईले तनक्क खुट्टा तान्यो। ऊ गणेशथानको पेटीमा बसिरहेको थियो। अल्छी मान्दै बिस्तारै खुट्टा हल्लायो। उसको देब्रे खुट्टाको हरियो चप्पल पनि हल्लियो। दाहिने खुट्टा चाहिँ खाली थियो। उमेरले भर्खरै 9वटा लोछार पार गरेका कारण उसका कुर्कुच्चाहरू मुलायम र सपाट हुनुपर्ने थियो, तर ठिक विपरीत एकदमै खस्रो र चरचरी फुटेका देखिन्थे। तुना चुडिएको एउटा चप्पल हातमा खेलाउँदै एक घण्टादेखि ऊ यही गणेशथानमा आपालाई पर्खिरहेको थियो। नाम सूर्यमान योन्जन। अरूबेला घण्टाघरले साँझ 5 बजेको ट्वाङ ट्वाङ घन्टी बजाउनु अघि नै उसको आपा टुपुलुक्क आइपुग्थे यही गणेशथानमा गाडा ठेल्दै। यस्तो बेला उसले आपाको अनुहारमा कि पसिनाको इन्द्रेणी हाँसेको देख्थ्यो कि त दुःखको बादल मडारिएको। इन्द्रेणी हाँसोको दिन उसले मासु भात खान पाउँथ्यो। बुझ्नु पर्थ्यो आपाको राम्रै कमाइ भएछ। बादल मडारिएको दिन दालमोठ चिउरा र पानी मात्रै पिएर पनि सुत्नुपर्ने हुन्थ्यो। त्यस्तै बेला चिसो निश्वास छोड्दै आपा भन्थे, आज महाबौद्धको घाममा कालै हुने गरी डढे पनि भारी दिने मान्छे कोही पनि आएनन्। ट्वाङ टिङ टिङ ट्वाङ ट्वाङ घण्टाघरले 5 पटक साइरन बजाएको म्लाङगाईले प्रष्टसँग सुन्यो। तर अनुहारमा पसिनाको इन्द्रेणी नचाउँदै आपा आएनन्। बरु पर रत्नपार्कतिर एक हुल युवाहरूको जुलुस सिटी फुक्दै आइपुग्यो। वीर अस्पतालतिरको मोड नेर उनीहरूलाई प्रहरीले अवरोध गरे। युवाहरू बागबजारतिर मोडिए। घण्टाघरतिरबाट हुत्तिएर आएको अर्को पंक्ति पनि मूल जुलुसमै मिसियो। प्रतिगमन मुर्दाबाद आन्दोलनकारी भन्दै थिए। म्लाङगाईले लामो सास तान्यो। उसले आन्दोलनकारीको नारा बुझेन, बुझ्नेतिर चासो पनि देखाएन। उसलाई त यति मात्र चासो थियो, अबेरसम्म पनि आपा किन फर्केनन्। काठमाडौँ सहरबाट पूर्वतिर पर्छ रामेछाप। यही जिल्लाको बेथान गाउँमा थियो म्लाङगाईको घर। घरमा आपा, आमा र दिदी थिए। खेती किसानीले वर्ष दिन बाँच्न मुस्किल थियो। बनेपा बर्दिवा सडक बन्दै थियो। म्लाङगाईको आपा त्यहाँ पहराको ढुङ्गा फोर्ने काम गर्थे। कामबाट आपा फर्केपछि नयाँ झोलासहित म्लाङगाई पनि स्कुल जाने घर सल्लाह हुँदै थियो। एक दिन स्कुलबाटै दिदी जियोमै हराइन्। माओवादीहरूसित जङ्गल पसेको खबर मात्र घर आइपुग्यो। सुर्ताले आमा थला परिन्। थलैमा आमालाई ज्वरोले समात्यो। ज्वरो बिग्रिएर टाइफाइड भयो। टाइफाइडले आमालाई सदाका लागि चुडाएर लग्यो। सूर्यमानको घर यही हो। एक वर्ष अघिको हिउँ एक दिन टोलमा छिर्के मिर्के कपडा लगाएको एक होल प्रहरी देखा पर्यो। उनीहरूले टोल पुरै घेरे। हुर्की बढेका लोग्ने मान्छे टोलमा कोही थिएनन्। छिमेकी आमच्याङले प्रहरीहरूलाई आफ्नो घर औँलाइरहेका बेला म्लाङगाई चाहिँ आमच्याङकै आँगनमा खुट्टी खेलिरहेको थियो। घरमा ताला मारेको रहेछ। सूर्यमानलाई तुरुन्त तल चौकीमा हाजिर हुन भनिदेऊ, एकजना प्रहरी च्याठिएर बोल्यो, साला माओवादीहरू। त्यसयता म्लाङगाईको घरमा कहिल्यै ढोका उग्रिएन। म्लाङगाईलाई यति मात्र थाहा छ कि त्यही रात आपा सूर्यमान आएर आमच्याङको घरमा लामो समय रोए। गाउँ छोड्नु परेकामा सूर्यमानको मनमा ठूलो सन्ताप थियो। अनि छमछम छुमछुम गर्दै राति अबेर म्लाङगाई सहित सूर्यमानले अज्ञात दिशातिरको यात्रा सुरु गरे। त्यो अज्ञात बाटो काठमाडौँतिर सोझिने रहेछ। म्लाङगाईले पछि मात्रै थाहा पायो। पहिलो पटक म्लाङगाईले देखेको काठमाडौँ सहर एकदमै रमाइलो थियो। ठूला ठूला घर, चिल्लो सडक, धेरै गाडीहरू, मान्छेहरूको भिड, पसलै पसल। असन ज्याठामा थियो सूर्यमानको डेरा। डेरामा पहिलो पटक खाएको भात कहिले बिर्सिन मन लाग्दैन म्लाङगाईलाई। रातो दाल, बास्नादार धनियाँ र गोलभेडाको अचार अनि भैँसीको मासु। भोलिपल्ट बिहानै आपा सूर्यमानको हातमा डोहोरिएर इन्द्रचोकको जेरी पसल पुगेको थियो म्लाङगाई। आपाको अनुहार एकदमै चम्किलो थियो। आपाले म्लाङगाईलाई एक पाउ जेरी किनिदिए। चिउँडोभरि चास्नी चुहाउँदै जेरी खाइरहँदा म्लाङगाईलाई आपाले एकदम उज्यालो आँखाले हेरिबसेका थिए। खाना खाइवरी त्यस दिन आपाले म्लाङगाईलाई चिडियाखाना लिएर गए। साँझ फर्केर त्यही इन्द्रचोकमा म्लाङगाईले आपासित पहिलो पटक मोमो खायो। सेतो छाला जस्तो खोलमा बेरिएको मासुको डल्ला अनि धनियाँको बास्ना आउने झोल। त्यो साँझ सुत्दै गर्दा म्लाङगाईले दिउँसोको मम झलझली सम्झ्यो। उसको जिब्रोमा पानी भरिएर आयो। पर्सिपल्टदेखि भने म्लाङ्गाईलाई काठमाडौँ रमाइलो लाग्न छोड्यो। सूर्यमानले एउटा पुरानो गाडा किनेका थिए। दिनभर म्लाङ्गाई बुबा सूर्यमानसँगै हिँडिरह्यो। उसले बुबाको दुःख पहिलो पटक थाहा पायो। चर्को गर्मीमा टोपीले पसिना पुस्दै गल्ली गल्ली गाडा ठेल्दै हिँड्दा सूर्यमानको हातमा पहिलो दिनमै ठेला उठेको थियो। दिउँसो फेरि महाबौद्धमा म्लाङ्गाईलाई सूर्यमानले मम खुवाए। मम खाँदै गर्दा म्लाङ्गाईले बुबाको हातको ठेला देख्यो। उसलाई मम नमिठो लाग्यो। ऊ साँझसम्मै बुबाको पछि पछि बालसुलभ जिज्ञासा बोकेर हिँडिरह्यो। आपा, भोलिदेखि मम खान्न। किन त्यत्तिकै? के गर्छौ त? भोक त मेटाउनै पर्यो। मलाई रोटी पकाउन आउँछ, आमाले सिकाउनु भएको। सूर्यमान एकछिन टोलाइरहे। उनले आफ्नी पत्नीलाई सम्झे। आँखाभरि सम्झनाहरू तैरिन थाले। बुबा टोलाएको देखाएपछि म्लाङ्गाईलाई कस्तो कस्तो लाग्यो। तिमी सानै छौ, सूर्यमानले लामो श्वास ताने। भइगयो, दुःख नगर। दिनहरू बित्दै गए। सूर्यमान बिहानै उठ्थे। कोठाको एक कुनामा स्टोभ थियो। मुख धोइभरि चिया पकाउँथे। छेउको सानो कार्टुनमा केही दाना आलु, प्याज र नुन तेलका पोका पन्तुरा देखिन्थे। अर्को कुनाको भुइँमा घरबेटीले दिएको सुकुल ओछ्याएको थियो। सुकुलमाथि एक सरो तन्ना, त्यही तन्नामाथि सुतिरहेको हुन्थ्यो म्लाङ्गाई। चिया पकाइसकेपछि मात्रै सूर्यमान म्लाङ्गाईलाई उठाउँथे। लुच्या थुङ्गे म्लाङ्गाई आँखा मिच्दै उठ्थ्यो। एक बिहान म्लाङ्गाई यसरी नै आँखा मिच्दै थियो। बाहिर निकै ठूलो कल्याङ मल्याङ सुनियो। बुबा सूर्यमान कोठामा थिएनन्। भर्खरै स्टोभ निभाएको मट्टीतेलको गन्ध र ओछ्यान छेउमा बाफ उडिरहेको चियाको कपले बताउँथ्यो कि सूर्यमान यतै कतै छन्। आँखा मिच्दै म्लाङ्गाई बाहिर निस्कियो। ज्याठाको भित्री सडककै छेउ एउटा पुरानो घरको सिँढीमा थियो डेरा। डेरासितै जोडिएको भित्री सडकमा आन्दोलनकारीहरू जम्मा भएका थिए। हामी तपाईहरूलाई पसल नखोलिदिनुहोस् भनेर हाम्रै मुखले भनिरहेका छौँ। राजा ज्ञानेन्द्रको प्रतिगमन विरुद्ध सातैवटा राजनीतिक दलले नेपाल बन्द आह्वान गरिरहेका छन्। जे पनि हुन सक्छ, यो हामी सबैको लागि हो, लोकतन्त्रको लागि हो। आन्दोलनकारीहरूले पसल बन्द गर्दै आउँदा सडक छेउ सूर्यमान भने ठेलागाडा निकालेर सफा गर्दै थिए। म्लाङ्गाईले बुबालाई पुलुक्क हेऱ्यो। एकजना आन्दोलनकारीले सूर्यमानलाई रातो पर्चा दियो। आज गाडा नचलाउनुहोस् है दाई, ती आन्दोलनकारीले भने। लोकतन्त्र आएपछि तपाईँको पनि दिन आउँछ, ढुक्क हुनुहोस्, त्यसपछि गाडा चलाउनै पर्दैन। सूर्यमान टोलाइरहे। उनका आँखा भावशून्य देखिए। उनले युद्धमा हिँडेकी आफ्नी छोरी सम्झे। उनी सधैँ गरिबको पनि दिन आउँछ भन्थिन्। छोरीको सुर्तामा डुबेरै ज्यान फालेकी पत्नी सम्झे अनि म्लाङ्गाईको भविष्य सम्झे। मनमा अनेक थरी तर्काना नाच्न थाले। आपा च्या सिम्जे, सूर्यमान झस्किए। म्लाङ्गाई डेराको ढोकामा उभिएर चिया सेलायो भन्दै थियो। त्यो दिन सूर्यमान र म्लाङ्गाई पनि जुलुस हेर्न गए। रानीपोखरीको आकाशी पुल पुगेका के थिए, रत्नपार्कबाट मान्छेहरू भागा भाग गरेको देखे। एकैछिनमा प्रहरीको भ्यानहरू तैनात भए। बागबजारतिरबाट इँटा र ढुङ्गा हानाहान गरेको देखियो। घण्टाघर छेउैबाट धुवाको मुस्लो आकाशतिर मडारियो। केही युवाहरू त्रिचन्द्र क्याम्पस अघिल्तिर विद्यार्थी र प्रहरीको झडप भएको भन्दै उतैतिर दौडिए। यही बेला बागबजारतिरबाट एउटा एम्बुलेन्स साइरन बजाउँदै वीर अस्पतालतिर सोझियो। यसरी कराउँदै आएको गाडीभित्र बिरामी सुतिरहेको हुन्छ। सूर्यमानले म्लाङ्गाईलाई भने, यसलाई एम्बुलेन्स भन्छ। म्लाङ्गाई एम्बुलेन्स गएको दिशातिर एकहोरो हेरिरहेको थियो। तत्क्षण कसैले उसको हातमा पर्चा थमायो। अघिल्तिर आन्दोलनकारीहरू धमाधम राजा विरोधी पर्चा बाँड्दै थिए। उसले आपातिर पुलुक्क नजर फ्याँक्यो। सूर्यमानको हातमा पनि रातो रङको पर्चा हल्लिरहेको थियो। म्लाङ्गाईले पर्चालाई जतनसाथ पट्याएर पाइन्टको गोजीमा राखे। सूर्यमानको हातको पर्चा चाहिँ हेर्दा हेर्दै हावाले उडाएर रानी पोखरीतिर लग्यो। आपा, यो पर्चामा के लेखेको छ? साँझ खाना खाइसकेपछि म्लाङ्गाईले पाइन्टको गोजीबाट पर्चा निकाल्यो। सूर्यमान अक्क न बक्क भए। खासमा बुबालाई पढ्न आउँदैन भन्ने म्लाङ्गाईलाई थाहै थिएन। सानैमा बुबा आमा बिते। सूर्यमानले स्कुलको अनुहार देख्नै पाएनन्। सानैदेखि दुःखको अथाह भारी बोक्दा बोक्दै रहर लाग्दा उमेरहरू बिति गए। राजाको विरुद्ध लेखेको छ त्यसमा, सूर्यमान तर्किन खोजे। बुबाले रिसाएको जस्तो गरेपछि म्लाङ्गाईले दोहोऱ्याएर सोधेन। ऊ आपाको छेउ पल्टियो, झपक्क निधायो। सपनामा चिटिक्कको झोला भिरेर ऊ गाउँको स्कुल गइरहेको थियो। स्कुल नपुग्दै बाटोमा एउटा जङ्गल आइपुग्यो।
जंगलभित्रबाट आर्मीको जस्तो छिर्केमिर्के कपडा लगाएको दिदी जेमो फुत्त बाटोमा निस्किन्। म त देश बदल्न हिँडे भाइ, अब मेरो सट्टा तिमी पढ ल, दिदीले उसलाई प्रेमपूर्वक सुमसुम्याएर भनिन्। सपनाबाट बिउजिँदा बुबा सूर्यमान स्टोभ घोच्दै थिए। म्लाङ्गाई अनेक तर्काना मनमा खेलाउँदै ओछ्यानमै पल्टिरह्यो। सपनामा दिदी देखेको कुरा बुबालाई सुनाउ कि नसुनाउ भन्ने दोधारमा ऊ अल्झिरह्यो। सूर्यमानले चिया पकाएर एक कप आफूलाई हाले र अर्को कप म्लाङ्गाईको छेउमा राखिदिए। ओइ उठ ओइ, आज मेरो मनले अर्कै सोच्यो। म्लाङ्गाई छक्क पर्यो। बुबाको मनमा के आयो त? ऊ ओछ्यानबाट हत्तनपत्त उठ्यो र जगले बाल्टिनको पानी उभाएर हरियो बाटामा मुख धोयो। खासमा सूर्यमानलाई हिजो बेलुकी म्लाङ्गाईले गरेको प्रश्नले बेसरी चिमेटेको थियो। उनी रातभर निदाउन सकेका थिएनन्। मनमा लागिरहेको थियो, मैले त पढ्न पाइन पाइन, भाग्यले नै ठग्यो। छोरी पाल्मोको पनि अत्तो पत्तो छैन, अबको मेरो ज्यान भारी बोकेर बिति जान्छ। तर म्लाङ्गाईको भविष्य, उसलाई त म भरिया बन्न कदापि दिने छैन। छेउमा बसेर चिया पिइरहेको छोरालाई हेरेर सूर्यमान टोलाइरह्यो। उसलाई छोराको खुब माया लागेर आयो। काठमाडौँ आइपुगेको दोस्रो दिन म्लाङ्गाईलाई रानी पोखरी घुमाउन लैजाँदा अघिल्तिरको सेतो र लाम्चो घरबारे सोधेको थियो म्लाङ्गाईले। त्यो सेतो र लाम्चो घरभित्र ससाना नानीहरू खेलिरहेका थिए, कोही पढिरहेका थिए, कोही गीत गाइरहेका थिए। त्यो देखेपछि म्लाङ्गाईले भनेको थियो, आपा म कहिले जाने? सूर्यमान झसङ्ग भए। उसले फेरि म्लाङ्गाईलाई मायालाग्दो पाराले हेरे, चिया सुरुप्प पारे। हो, आज मेरो मनले अर्कै कुरा सोच्यो, सूर्यमानले गर्वका साथ भने, अब तिमी पनि स्कुल जाने। म्लाङ्गाईको अनुहारमा खुसी नाच्यो। उसले हतार हतार चियाको गिलास सुरुप्प पार्यो। त्यसरी चिया पिउँदा उसले गिलासभित्र हाँसिरहेको अर्को म्लाङ्गाई देख्यो। खाना खाइवरी सूर्यमान काममा निस्किसकेका थिए। म्लाङ्गाईको मन डेराभित्र बस्नै सकेन। उसको शरीर मात्रै डेराको चिसो छिडीभित्र थियो। मन चाहिँ बेहद उडेर घरि स्कुलको प्रार्थना सभाको लाइनमा उभिन पुग्थ्यो, घरि कक्षा कोठाभित्र। डेराबाट सडकमा निस्केर पश्चिमतिर अलिक अघि बढेर एउटा घुम्ती मोडेपछि अन्नपूर्ण स्कुल आइपुग्यो। ऊ त्यही स्कुलको एउटा कक्षा कोठाको सबभन्दा पहिलो बेन्चमा ज्ञानी भएर बसिरहेको थियो। चक्र डस्टर बोकेर अचानक एक शिक्षिका भित्र पसिन्। Good morning miss. सबै विद्यार्थी अदबका साथ उठेर मिसलाई अभिवादन गरे। म्लाङ्गाईले उठ्नुपर्छ भन्ने होसै भएन। ऊ अनुहार रातो बनाउँदै बसिरह्यो। सबैजनाले उसलाई तीखा आँखा गाडेर हेर्न थाले। गलल्ल हाँसे। मिसको नजर पनि म्लाङ्गाईमाथि पर्यो। म्लाङ्गाईको मुटुले ढ्याङ्ग्रो ठोक्यो। तिमी के नयाँ विद्यार्थी हौ? मिसले त सोचेभन्दा उल्टो म्लाङ्गाईको गाला सुमसुम्याउँदै प्रेमपूर्वक सोधिन्। डराउनु पर्दैन, सुरु सुरुमा सबैलाई यस्तै हुन्छ। म्लाङ्गाईको आँखाबाट बर्र आँसु झर्यो। गाउँको स्कुलमा हिजो अस्ति नै जाने भनेको, आपाले झोला ल्याएन, दिदी पनि गारा आएन, आमा खस्यो। म्लाङ्गाईले एकै सासमा खर्र भन्यो। भइगयो नि त, अब सहरमा पढ्ने भयो। मिसले फेरि म्लाङ्गाईको गाला सुमसुम्याइन्। आफूलाई भाग्यमानी सम्झ, तिम्रो बाबा महान रहेछ, एक दिन मलाई पनि भेटाऊ है। बाहिर सडकबाट आएको रिक्साको साइरनले म्लाङ्गाईलाई झस्कायो। हठात उसको मन अन्नपूर्ण स्कुलको कक्षा कोठाबाट खुर्र दौडेर डेराको चिसो सिँढीभित्र पस्यो। म्लाङ्गाई सपनाबाट बिउजियो। यो उसले आँखा नचिम्लिकन दिउँसै देखेको सपना थियो। ऊ जुरुक्क उठ्यो। शरीरमा गन्जी र पाइन्ट मात्रै थियो। भित्ताको किलाबाट सर्ट झिकेर लायो। यसपछि घरको ढोका लाएर डेराबाट निस्क्यो। उसले आफ्नो पाइलाहरू सरासर सडकबाट पश्चिमतिर अघि बढायो। एउटा घुम्ती पार गरिसकेपछि अन्नपूर्ण माविको अग्लो भवन देखियो। भवन बाहिर पर्खाल लगाइएको थियो। ऊ सुस्तरी स्कुलको गेटभित्र अघि बढ्यो। गेटको सानो छिद्रबाट भित्र निहाल्यो। एउटा कक्षा कोठामा एकजना मिसले आफ्नै उमेरका विद्यार्थीहरूलाई पढाइरहेको देख्यो। केही विद्यार्थीहरू बाहिर भकुन्डो खेलिरहेका थिए। एक्कासी भकुन्डो गेटमा ठोकियो। म्लाङ्गाई बेसरी तर्सियो। कहाँबाट आएको भाइ तिमी? गेटपालेले म्लाङ्गाईलाई देख्यो। गाउँबाट। कुन जिल्ला? बेथान। हैट, बेथान भन्ने जिल्ला पनि छ र? भाग यहाँबाट। पालेले फलामको गेटमा छडीले हिर्काउँदै म्लाङ्गाईलाई तर्सायो। म्लाङ्गाई मधौरो अनुहार बोकेर फर्कियो। तर ऊ डेरातिर पसेन, सरासर रानी पोखरीतिर लाग्यो। आपाले उसलाई रानी पोखरी, भोटाहाइटी र जमलबाट सिधै ज्याठातिर पस्ने बाटो सिकाइदिएका थिए। धेरै पटक ओहोर दोहोर गर्दा म्लाङ्गाईले पनि बानी परिसकेको थियो। ऊ सिधै दरबार हाई स्कुलतिर अघि बढ्यो। बाटोलाई छेउ पारेर बनेको ठूलो पर्खालीभित्र थियो दरबार हाई स्कुल। म्लाङ्गाई गेटसम्मै पुग्यो। भित्र निहालेर हेऱ्यो। आफ्नै उमेरकाहरू खेलिरहेका थिए। कोही भित्र लय निकालेर घोकिरहेका थिए।
गेटमा पाले भने थिएन, तर म्लाङ्गाईले भित्र पस्ने आँट गरेन। छेउमा बिर्खे टोपी लगाएको एउटा कालो मान्छेको शालिग थियो। म्लाङ्गाई त्यही शालिग छेउ बसेर सडकमा गुडिरहेका बस, ट्याक्सी, माइक्रोबस र मोटरसाइकलहरू गन्न थाले। साँझ सूर्यमान डेरा फर्किँदा तीन छाक परे। म्लाङ्गाईले दाल भात तरकारी र चटक्कसित गोलभेडाको अचार बनाइसकेको थियो। म चाहिँ उहाँ गणेशस्थानतिर खोजी बसेको, तिमी त यहाँ आपाको अनुहारमा त्रास डुब्दै थियो। हो, अब साँझको भात मै पकाउँछु। म्लाङ्गाईको अनुहार चाहिँ उज्यालो थियो। तिमी सक्छौ? दिदी हराएर आमा बिरामी हुँदा मैले नै पकाएको त हो। सूर्यमान चुपचाप रहे। उनको मनमा पश्चाताप बाफिएर आयो। बनेपा बर्दिवास सडकको पहरा फोड्न छाडेर समयमै घर फर्केको भए पत्नी गुमाउनु पर्ने थिएन कि भन्ने तर्कना मनभित्र बलियो बन्यो। तर के गर्नु, खोला त बगिसकेको थियो। भोलिपल्ट ठ्याक्कै 10 बजे सूर्यमान र म्लाङ्गाई अन्नपूर्ण अङ्ग्रेजी स्कुलको अफिस कोठामा देखिए। म्लाङ्गाई र सूर्यमान दुवैका अनुहार इन्द्रेणी जस्तै चम्किला थिए, तर ती इन्द्रेणी एकैछिनमा बिलाइ गए। प्रिन्सिपल भन्दै थिए कि किताब, ड्रेस र भर्ना शुल्क गरेर एकमुष्ट 11,000 रुपियाँ लाग्छ। यति धेरै? सूर्यमानले जिब्रो निकाले। सस्तोमा पढाउन त सरकारी स्कुल खोज्नुपर्छ दाई, यो त अङ्ग्रेजी स्कुल हो। प्रिन्सिपल हल्का गम्किए। सरकारी स्कुल पनि पाइन्छ, त्यति कोसिस गरेको राम्रो, एकाउन्टेन्टले सही थापे। सूर्यमान अक्क न बक्क परे। खल्तीमा जम्मा 3,735 रुपियाँ थियो। म्लाङ्गाईलाई डोहोर्याउँदै सूर्यमान अन्नपूर्ण अङ्ग्रेजी स्कुलको गेटबाट निस्के। गेटमा पालेसित म्लाङ्गाईको आँखा जुध्यो। ए बेथान जिल्लाबाट हो? सूर्यमानले कुरा बुझेनन्। पाले गलल्ल हाँस्यो। फेरि सूर्यमान अक्क न बक्क परे। उनी सरासर डेरामा फर्के। म्लाङ्गाईको अनुहार मधुरो देखेर सूर्यमानलाई नमिठो लाग्यो। प्रिन्सिपल र एकाउन्टेन्टले ठाँटले पनि उनको मनमा एक उमारी दिएको थियो। उनले मनमा नै सङ्कल्प गरे, छोराले जसरी पनि त्यही स्कुल पढाउँछु, 15-20 दिनमा त कसो पुग्दो नकमाइएला। चिन्ता नगर म्लाङ्गाई, सूर्यमानले छोरालाई सम्झाए। केही दिनमै तिमी त्यही स्कुलमा भर्ना हुन्छ, आपा त मरेको छैन नि। त्यो दिन सूर्यमानले म्लाङ्गाईलाई साथमै बोके। ठेलागाडा ठेल्दै असन, न्युरोड र महाबौद्ध घुमे। अप्ठ्यारो ठाउँमा म्लाङ्गाईले पनि घचेट्न साथ दिन्थ्यो। दिउँसो भारी नपाएर महाबौद्धमा बागचाल खेलिरहेका बेला एउटा बाइकवाला आइपुग्यो। बाइकवालाले सूर्यमान र म्लाङ्गाईलाई रञ्जना हलतिर औँलाउँदै लिएर गयो। त्यहाँ एउटा भव्य विदेशी फर्निचर सेन्टर थियो। बाइकवालाले एक सेट चाइनिज सोफा गाडामा लोड गर्न लगायो र धीमा गतिमा डल्लुतिर सोझियो। सूर्यमानको गाडाले बाइक पछ्याउन थाल्यो। म्लाङ्गाईले सूर्यमान। इन्द्रचोक पुग्ने लाग्दा म्लाङ्गाईको एउटा चप्पल चुडियो। मान्छेहरूको अथाह भिडबीच ऊ चुडिएको चप्पल टिप्न भुइँतिर निहुरियो। उसको चप्पल मान्छेहरूको पाइतालाले घरि यता घरि उता पुर्याइरहेको थियो। बल्ल बल्ल चप्पल टिपेर उठ्दा भिडबाट उसका आपा सूर्यमान गायब भइसकेका थिए। म्लाङ्गाई रुन थाल्यो। यो बाटो उसलाई थाहा पनि थिएन। रुँदै रुँदै ऊ सिधै आपाको गाडा गएको दिशातिर अघि बढ्यो। अलिक पर मन्दिर छेउ आपा पनि गाडा रोकेर निनाउरो अनुहार बनाइरहेका थिए। देख्ने बित्तिकै आपाले म्लाङ्गाईलाई च्याप्प अँगाले। म्लाङ्गाईको हातमा चुडिएको चप्पल झुन्डिरहेकै थियो। किन किन सूर्यमानलाई म्लाङ्गाईको बिछट्टै माया लागेर आयो। यसपछि दिनभर म्लाङ्गाईले हिँड्नु परेन। सूर्यमानले म्लाङ्गाईलाई गाडाको सोफामाथि बसायो। म्लाङ्गाईले पहिलो पटक स्वर्ग भनेको यस्तै त होला नि भन्ने कल्पना गर्यो। मुलायम सोफामा बसिरहेको छोरालाई देखेर सूर्यमानको अनुहारमा पनि उज्यालो नाच्यो। उनले मनमा नै कल्पना गरे, धेरै पढेपछि छोरा ठुलो मान्छे बन्नेछ, पैसा धेरै कमाउनेछ, पैसा धेरै कमाएपछि छोरोले सहरमा घर बनाउनेछ, छोराको घरमा पनि यस्तै सोफा हुनेछ, बुढेसकालमा घरको यस्तै सोफामा बसेर नाति नातिनीलाई कथा सुनाउन पाइनेछ। म्लाङ्गाई भने आपाले घचेटिरहेको गाडाको सोफामा परम आनन्द अनुभूति गरिरहेको थियो। डल्लुबाट फर्किँदा पनि म्लाङ्गाई आपाकै गाडामा थियो। साँझ खाना खाइसकेपछि सूर्यमानले हिसाब निकाल्यो, ठ्याक्कै 1000 रुपियाँ कमाइ भएछ। यसै गरी कमायो भने अब 7 दिनमै तिमी स्कुल भर्ना हुन्छ केटा। सूर्यमानले सन्तुष्टिको लामो सास ताने। म्लाङ्गाईको मन फुरुक्क भयो। उसले आज त भाँडा पनि पखाल्यो, कराई र डेक्ची पनि माझ्यो, भुइँ सफा गर्यो। आपा धुने कपडाहरू छुट्याइराख है, भोलि बिहान धारामा लगेर मै धुन्छु। पर्दैन केटा पर्दैन, अब तिम्रो हातले कलम समाउने हो, साबुनको डल्लो होइन, सूर्यमानले ठाँटका साथ भनेका थिए। बरु यसो गर, चप्पल पनि चुडेको छ, भोलि तिमी घरमै बस, 4 बजेतिर गणेशथानमा आऊ, मोमो पनि खाउँला, नयाँ चप्पल पनि किनौला। नयाँ चप्पल, मोमो, अर्को हप्ता स्कुल। म्लाङ्गाईलाई रातभर निन्द्रा लागेन उधुम खुसीले। त्यही उधुम खुसी बोकेर म्लाङ्गाई गणेशथान मन्दिर आइपुगेको थियो। ऊ आएर पेटीमा टुसुक्क बस्न नपाउँदै घण्टाघरले 4 बजेको साइरन बजाएको थियो, तर 5 बज्दा पनि आपा आइपुगेनन्। म्लाङ्गाईले दुवै हात टाउको मासतिर लगेर हाई गर्यो। यसो गर्दा दायाँ हातमा चुडिएको चप्पल तुर्लुङ्ग झुन्डियो। पर रत्नपार्कतिर प्रहरी र आन्दोलनकारीको रस्साकसी बढ्दै गइरहेको थियो। एउटा एम्बुलेन्स चर्को साइरनसहित फेरि म्लाङ्गाईको अघिल्तिरबाट वीर अस्पतालतिर दौडियो। म्लाङ्गाईले फेरि आपाले भनेको सम्झ्यो, यस्तो बत्ती बालेर आउने गाडीभित्र बिरामी सुतिरहेको हुन्छ। गणेशथानबाट म्लाङ्गाई जुरुक्क उठ्यो। उसलाई भोक लाग्न थालिसकेको थियो। उसले साँझ सुत्नु अघि आपाले भनेको सम्झ्यो, 4 बजेतिर गणेशथानमा आऊ, मोमो पनि खाउँला, नयाँ चप्पल पनि किनौला। तर आपा किन आएन? म्लाङ्गाईको प्रश्न मनमै हरायो। उसले असन चोकतिर नजर फ्याँक्यो। उसले सोच्यो, आपा सायद उतै पो छ कि। हातमा चप्पल झुन्ड्याउँदै ऊ असन चोकतिर अघि बढ्यो। चोकमा पुगेर यताउति हेऱ्यो, आपा त्यहाँ पनि थिएन। मानिसहरूको ओहोर दोहोर चर्को थियो। अन्नपूर्ण मन्दिर छेउको पसलमा एकजना अधवैँसे र एकजना सानो बच्चा मोमो खाइरहेका थिए। म्लाङ्गाईको नजर मोमोका डल्लाहरूमा गयो। थुक घुटुक्क निल्यो। आपा त्यता पनि थिएन। अलि पर डल्लुतिर सोझिने बाटोमा अस्वाभाविक भिड थियो। मानिसहरूको कल्याङ मल्याङ पनि अस्वाभाविक थियो। बालसुलभ जिज्ञासा अनुहारमा नचाउँदै म्लाङ्गाई त्यतै अघि बढ्यो। उसले त्यहाँ इँटाले भरिएको एउटा ट्रक गल्लीको भित्तामा जोतिएको देख्यो। केही इँटाहरू सडकमा छर पस्टिएका थिए। कठैनी भिडमा कोही बोलिरहेका थिए। एम्बुलेन्सले त उठायो, मान्छे बाँच्ने हो कि होइन कुन्नी। गल्ती त ट्रकको नै हो, ड्राइभर नै भागिसक्यो, फेरि कहाँको मान्छे हो कुन्नी। यति बेलासम्म पुलिस पनि आइपुग्दैन भने। पुलिस त जुलुसमा व्यस्त, कहाँ। भिड छिचोल्दै म्लाङ्गाई जब ट्रकको नजिक पुग्यो, एकाएक छाँगाबाट खसे झैँ भयो। ट्रकले हानेर भित्तातिर एउटा गाडा कुच्चिएको थियो। त्यो गाडा आपाकै थियो। कुच्चिएको गाडा छेउमा एउटा जुत्ता घोप्टो परिरहेको थियो। त्यसैको अलिपर रगत लतपतिएको अर्को जुत्ता पनि थियो। म्लाङ्गाईले जुत्ता नजिकै पुगेर निहाल्यो। घोप्टेको जुत्तालाई सुल्टो पार्यो। ती जुत्ता आप्पाकै थिए। म्लाङ्गाईको अनुहार एकाएक भावशून्य भयो। उसका आँखाहरूबाट बरर आँसु झर्यो। उसलाई सिँगे आकाश खसेको महसुस भयो। सहरका सबै घरहरू गर्ल्याम गुर्लुम ढालेर थिचेको जस्तो अनुभूति हुँदै थियो। गाला आपा, ऊ बेसरी चिच्यायो। तर उसले चिच्याएको कसैले बुझेनन्। आँसु र पीडाको अथाह पोखरीमा पौडी खेलेर निस्किएको उसको दारुण स्वरलाई सवारी साधनको कर्कश साइरन र मानिसहरूको चर्को कल्याङ मल्याङले छोपिदियो। झपक्क साँझ पर्दै गर्दा चुडेको चप्पल र आपाको रगत लतपतिएको जुत्ता हातमा झन्ड्याउँदै म्लाङ्गाई रत्नपार्कतिर अगाडि बढ्यो। आपाका सम्झना डेराको कोठामा अटाइ नअटाइ थिए। जता हेरे पनि आपा नै देखिन्थे। कोठाभित्र अत्यासले घेरेपछि म्लाङ्गाई कोठाको सङ्घारमा थुचुक्क बस्यो। घरबेटी आमै आएर उसको कपाल मुसार्दा बल्ल यसले घुँडा र हातमा टेको लगाएर निहुराएको टाउको उठायो। रोएर र्याल सिँगान भएको उसको अनुहार घरबेटी आमाले सारीको सबकोले पुछिदिइन्। तिम्रो बाउले पढाउला, ठुलो मान्छे बनाउला भन्थ्यो। घरबेटी आमैले पनि फेरि आपाकै कुरो झिकिन्। म्लाङ्गाई जुर्क उठेर भित्र पस्यो अनि उही रफ्तारमा बाहिर निस्क्यो। उसको मुठीभरि पैसा थियो। उसले त्यो पैसा घरबेटी आमैको मुठीमा भरिदियो। म स्कुल जान्छु। म्लाङ्गाईको हिक्का छुट्यो। त्यसको केही दिनपछि सेतो सर्ट र निलो प्यान्ट लगाएर म्लाङ्गाई त्यही दरबार हाई स्कुलको गेटभित्र पस्दै थियो, जहाँ पछिल्लो समय उसका पाइला रोकिएका थिए। दाहिने हात समातेर उसलाई डोर्याउँदै गेटसम्म पुर्याएर घरबेटी आमैले भनिन्, जाऊ अब आफै जाऊ। आपाले टेकी गएका बाङ्गा टिङ्गा र धमिला पाइला पछ्याउँदै म्लाङ्गाईले स्कुलभित्र पाइला हाल्यो। आपाले आधा बाटोमै छाडेर एक्लो बनेको म्लाङ्गाई यो बिरानो सहरमा एउटा सुन्दर र उज्यालो सपना हुर्काइरहेछ।